प्याज काट्ने कार्यक्रम चलिरहेको छ। यता साथीहरू, welcome back to my new day new challenge video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आजको दिन चाहिँ एकदम स्पेसल हुनेछ। आजको दिन के हो भन्ने बित्तिकै थारूहरूको एकदमै स्पेसल डे हो, तर पनि माघे सङ्क्रान्ति भन्छ, माघको 1 गते। अनि चाहिँ हामी चाहिँ आइसकेको छु यो एकदमै बेहतरिन लोकेसनमा, जङ्गलको बिचमा। आजको दिन हामी यतै सर्भाइभ गर्नेवाला छु, यतै क्याम्पिङ गर्नेवाला छु, अनि आजको दिन यतै बिताउनेवाला छु, यतै रमाइलो गर्नेवाला छु, यतै मोज मस्ती गर्नेवाला छु। यति धेरै साथीको साथमा आएको छु। हामीले निकै धेरै खानेकुराहरू पनि ल्याएको छु, ताई अनि मासु पनि ल्याएको छु। लेट्स सबै साथीहरूले हेरिदिनु होला भिडियो अन्त्यसम्म। अब चाहिँ हामी यहाँ चुलो बनाउँछु, खानासाना पकाउँछु। हजुर, हामी चाहिँ यो ठाउँमा चुलो बनाउन लागेका छौँ। टक्क यो पकाउने चुलो, यति धेरै सामान ल्याएको छौँ कि वाउ। यो ठाउँमा अनि टक्क मासु पकाएर खानुपर्छ आज माघे सङ्क्रान्तिको दिन। अलि ठुलो गर नि, अलि त ठुलो चेट्टो।
ठिकै हुन्छ, ठुलो चाहिँ झ्याउ हुन्छ।
ल यता चाहिँ तरकारी काट्ने, तरकारी प्याज काट्ने कार्यक्रम चलिरहेको छ। यता चाहिँ के ल्याउने रे, गइहाल्छ नि एकछिन पहिला।
ल्याउनु त जानै पर्छ होला। कहाँबाट ओइ जान्छ त सानो सानो भरि त्यो डब्बा पनि हाल्यो है बल्छ।
यहाँ चाहिँ तेल हालेको छु चट्ट, यस्तो रमाइलो छ यहाँ चाहिँ। अब कान्छा के गर्छ? कति रुपियाँ हाले तैँले? कति रुपियाँ रे? अलि ठुलो छ भन्दै कति रुपियाँ हाले? यहाँ के गर्न आउँदा हामी? कति खाने त? कति बटको ल्याए तैँले त नि? ओहो ल यता प्याज काट्ने कार्यक्रम, अनि त्यता चाहिँ मासु पकाउने चट्ट चलिरहेको छ यो ठाउँमा। अनि हामी आएको लोकेसन चाहिँ यस्तो छ क्या, त्यो जङ्गल भयो होइन, यो चाहिँ वरिपरि जङ्गल छ, यस्तो छ क्या वरिपरि जङ्गल, बिचमा छ सर यस्तो छ क्या यहाँनिर। अनि डऱ्यो के अरे, डऱ्यो के अरे, डऱ्यो के अरे त्यहाँ हेर है चट्ट।
हाल्ने विचार गर्नु कस्तो भयो नछिलिन्छ कि तेल
ल
हातभरि जल्यो मेरोमा यहाँ के
हातभरि जलेर साथीहरू के गर्नु यस्तो यस्तो जुनमा जाने। कान्छा के गर्छ तँ? मोबाइलको खोज्छ त्यो मोबाइल तँ त। ल हामीले चाहिँ टन्नै मासु चाहिँ एकदम स्पेसल तरिकाले पकाउनुपर्छ। चिउरा पनि ल्याएको थियौँ, अनि डिजे पनि ल्याएको छौँ, मस्त छ रमाइलो एकदम। धनियाँ पनि काट्न है त्यहीमा यस्तो छ कि होइन त्यो भन्दा बेसार हाल्ने। ल बेसार मस्त थियो कि बाँकी थाहा प्यालो भयो भने मिठो हुन्न फेरि।
ल जे हुन्छ
ओए त्यो हाल त्योमा।
मेथी ल्याइन्छु।
त्यो त होइन,
मासुमा मेथी।
डर्याउ थियो त्यो हाल्ने ए मेरा भगवान् हो कसम यार, डरेको थिएन। हेर तेल कम भएन यार, भएन खोइ फेरि धेरै नहाल क्या।
तेल माग्न जाँदा पैसा घरमा भाइले
ओ
भयो भयो
तेल निकाल त, दादा तेल निकाल त
ल ल तेल ल्याउनु त पर
ल चम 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 चम
मोबाइलै चमचम पारिदिन्छ अगाडि त्यहाँबाट चमचम। यहाँ आइपुग्यो भने
चम चम। के मासु खाने विचार छ ज्यानले? कति खाने त मासु? खाने होइन? खाउँ त्यहाँ, खाउँ त्यहाँ, खाउँ त्यहाँ। हाम्रो फन्नी भाइ छन् एउटा खतरा। यहाँ क्याम्पिङ, हामी क्याम्पिङमा फेरि।
क्यामेराम्यान।
त्यो नुन कता नुन
नुन पछि हाल्ने त्यहाँ छ।
नुन अहिले किन हाल्ने र? कस्तो पकाउनु हुन्छ केटाहरूले? ल पकाऊ है।
ल ल पकाइहाल्छु।
ल
त्यो हात जल्यो।
ल्यास्से पारेर त
अँ एक जल।
हात जलेछ अरे यता यी भरे। यस्तो सरी यार, सरी यार, जर्सी लगाएर आयो तिमीहरू यार, केटाहरू यार, यस्तो गर्नु भएन नि।
सरी यार देखाउनु सबैले लाग्यो भने चाहिँ घर जर्सी भएको
र हामी चाहिँ यो ठाउँमा आएर हामी क्याम्पिङ हानिरहेको छौँ। यस्तो नाइट क्याम्पिङ, नाइट क्याम्पिङ होइन यार, डे क्याम्पिङ।
भयो के भयो।
रमाइलो भइरहेको थियो। अनि यो चाहिँ ड्रोन सट फुटेको है, यहाँको हुलिया चाहिँ टक्क हामी यो ठाउँमा आएको छौँ क्या। यस्तो छ।
ए यो ठाउँमा चट्ट अब चाहिँ हामी मासु पकाउन लागेको छौँ।
आऊ फुराउँछ।
ल अनि आज चाहिँ माघे सङ्क्रान्ति स्पेसल हो यो चाहिँ चट्ट तरिकाले होइन।
अट्ट तरिकाले चक्कु पनि गाडिएको छ।
ए सुसाइ मासु पाकिरहेको छ, जे होस् रमाइलो भएको छ आज चाहिँ।
जहिले पनि त पहिला
फेरि के फटिनु जाला क्या, फटिनु जाला कि फट्यो नि त।
त्यो फटिङ्ग्रो पनि हाल्न, फटिङ्ग्रो पनि छोपेले उठ्यो त।
हाल हाल
अरे यार तेल कम भयो
हाल्ने
हाल्दैन, चुलामा नहाल्ने।
तेल कम भयो केटाहरू यार।
तेल के हुन्न, आँसुको जल तेल सेल अहिले हामी खान्नौँ धेरै।
आँटी
गेस्टी हुन्छ
म त पछि फाल्दै
अझ नि बाँच्दैन दिएँ त्यसलाई।
साँझै 5 सयले फट्याउँछ।
मासु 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 चाहिँ यहाँ छ यी यस्तो रातो ब्रोइलरको मासु है, रातो ब्रोइलर हो भाले ब्रोइलरको सट्ट।
पोथी खानुपर्ने थियो यार माटो
या मासु पाक्छ अब, राम्रो चला।
आइसक्यो। त्यो वे काट्यो फर्केला।
के सालको भात लिएन अब सालको भात टिप्न जाउन अब केमा खाने र?
ए फर्केला
खै मेरो त मैले त बटु ल्याउँछु घरबाट।
तेल कम भएछ यार।
ए मैले पनि ल्याउँछु, हाम्रो कालाले पनि ल्याउँछ।
त्यो धोल बजार गाइजहरू
ऊ त्यहाँ छ पर मान्छेहरू बच्चा अनि त्यो हाल्दैछन् तिनीहरूले माङ्गो।
नुन हाल्यो हुन्न र?
त्यो सबजना हालौँ यार।
कति हाल्ने हो? सबै हाल्दैन,
चट्ट
नै त्यति हाल हाल्दैन, ल मिलाएर हालिदिनु ल।
त्यहीले
ल नुन हाल्ने कार्यक्रम चलिसक्यो। अब यस्तो दामी तरिकाले पाक्छ नि अब। हो गाइस अनि के छ, अनि हामी चाहिँ मागेको तपाईँहरू गाउँतिर कस्तो भयो रमाइलो? हाम्रो गाउँतिर एकदम रमाइलो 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 कति रमाइलो। अनि यो ठाउँमा आएर चाहिँ हामी यसो हुन्छ नि रमाइलो गरेर आएको छौँ आज चाहिँ। आजको दिनलाई हामी चाहिँ एकदम बेहतरिन बनाउनुपर्छ कान्छा। अनि अमृत भ्लगलाई सब्सक्राइब गरिदिने भन् त, म जे भन्छु त्यही भन्ने त। अमृत भ्लगलाई सब्सक्राइब गरिदिने अलि ठुलो स्वरमा भन्दैन, लाजले मरियो कान्छा। ल चट्ट
अमृत भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
सबले एकचोटि फेरि
अमृत भ्लगलाई सब्सक्राइब गरिदिनु होला सबैले।
दाजुभाइहरूले अमृत भट्टलाई सब्सक्राइब गरेर पठाउनु होला भन्नु।
देश विदेशमा रहने सम्पूर्ण साथीहरूले
माघे सङ्क्रान्तिको भन्नु।
माघे सङ्क्रान्तिको सबैलाई शुभकामना। अनि यता मासु टन्नै पाक्दैछ।
देश विदेशमा बस्नुभएका सम्पूर्णले अमृत भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
ल एकचोटि फेरि
मासु खान पनि आउनु होला।
देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले अमृत भ्लगलाई सब्सक्राइब गरिदिनु होला है, जति सक्दो
मासु खान चाहिँ नआउनु, मासु खुवाउन आउनु।
यो ल
सेयर गरिदिनु होला। आज माघे सङ्क्रान्तिको विशेष
त्यति मासु हुन्न यार, एउटा काठो।
ल साथीहरू मासु चाहिँ पाक्न आँटिसक्यो। चट्ट मासुलाई अब चाहिँ ग्रेभी भइसक्यो एकदम झोल, अब झोल हालेर टक्क चिउरासँग खाने माइलो आउँछु भन्छ चट्ट लाएर। अनि हामी एकछिनमा त यस्तो रमाइलो गर्नेवाला छौँ, गीत गाउने छौँ, गीत गाएर नाच्नेवाला छौँ। हामी यो जङ्गलमै बिताउनेवाला छौँ आज दिनभरि। अनि चट्ट तरिकाले खानाको लागि चाहिँ पत्रो भइसक्यो होइन। ल साथीहरू अब चाहिँ यहाँ चिउरा बार्ने, चिउरा हाल्ने बड्कामा चिउरा हाल्ने कार्यक्रम भइसक्यो।
ल
चट्ट चिउरा मासु चाहिँ ऊ त्यहाँ पाकिसक्यो। अब चाहिँ मासु पाक्यो पाक्यो, झोल भयो होला, मासु पाकिसक्यो।
हेलो गाइस,
यी यस्तो छ मासु चाहिँ पाकेर अब चाहिँ यो झोल झोल हालेर चट्ट हामी चाहिँ खाइदिने हो।
यो सक्यो त्यो मरि नखाइ सुख छैन।
नखाइ सुक छैन भाइ, एकचोटि डायलग हान्ने नि त्यो र हान्ने है। ल हामी चाहिँ अब खाना लाछौँ।
थु नाना
एकचोटि भन्दा फेरि
ल
थु नाना ना
अब सानो कान्छोलाई भन्नु
भन्दा फेरि
ल
तेरा भाइ भनेर एकचोटि डाइलग।
भनिहाल्नु म त चलाइदिन्न नि भन्नु।
हुन्छ।
मैले हान्छु त्यो।
चट्ट भोक लाग्यो अब।
ल खाने प्रक्रियातिर लाग्यो हाम्रो।
थु नाना ना मैले त धुएँ आउँ भन् कसले हामीहरू पनि तल हामी दुइटा त धुन आउँ।
बाहिर केही दुई चार शब्द बोल्थेँ म।
मालाको कमी पऱ्यो नि। छिट्दै त मलाई छिट्दै त ओए छिट्दैले त पुग्यो।
कहिले कम भएको क्या?
अघि ना चिउरा गर न,
सबै हाल्दै अलिअलि फेरि पछि पनि छ यार। मेरोमा थोरै ल दल्दाले मासु हाल दल्दाले।
म मासु त हाल्दैन तारू।
ल नरे फेरि
म पनि हाल्दैन।
हो क्या यार।
इमान्दारले बार्ने यार।
देऊ है बटरसँग सबैले।
मैले चाहिँ देखाएको थिएँ, अरूले देखाउने।
मैले देखाएको कसले हाल्दैन र।
ल हाले यसो इमान्दार यार यो गरेर हुन्न।
ल साथीहरू चिउरा अनि मासु चाहिँ अहिले आउँछ एकछिनमा।
यहाँ सानो भएर आउँछु पहिला।
कति मिठो रहेछ।
कान्छी एउटा है।
झोला हालिदिनु।
पोखे चाहिँ फेरि थप पाइन्न।
हो, यता राम्रोसँग भिडियो राम्रो है। चिउरा खाँदैछौँ अब हामी।
यहाँ मेरो बट्टो पर्यो। जोले खा पनि हामी तिमीटा
मेरो पनि फोन आयो कि कसो भयो?
तपाईँको
के त
हेलो यो नभए के अरे झोल नखा
पिरो रहेछ यार। यता छ खानेकुराहरू चाहिँ।
को भन्ने हो त यो? 800 छ त।
ए यता यस्तो छ।
खोइ अर्को बोटले है।
खाँदै गर है केटाहरू, खाँदै। मासुको फल बार्ने कार्यक्रम पनि चलिरहेको छ।
ए म यतै मासुतिर छु यार, कहाँ छौ तिमी? के हो त भाइ र तिमी निस्किँदै निस्किन त यार।
हेलो फेरि बट्टो
हामी कतै बेहुली बोल्ने कार्यक्रममा आएको थियौँ यार, एक्लै खानु भए।
अरू बट्टो पाएको।
रो झोला मलाई।
ओए बल खेल्ने भए हामी आउँछु भन्नु न।
बल खेल्ने कि होइन, नत्र आउँछ हामी अब। बल खेल्ने हो कि नै?
बल छैन भन्नु, बल छैन,
यस
बल छैन खम्बे, बल छैन भने कि हजुर भन्छ है।
मेरोमा मासु कुहिरहेको छ,
ए हिजोको मासु हो क्या,
अँ
मिठो छैन मासु।
पकाउँदाखेरि नि अर्कै छैन।
छ
मुलाले मुलो चिनी हाल्ने
तँलाई खोला बल खेल्ने बल छैन भने क्या।
मासु के हो रे?
ल ल त्यो मासु ल ल
मासु
अब खेलौँ आइदिन्छ हामी अब।
आइहाल्नु।
त्यहाँ मेरो माइला।
अरे त अर्को नम्बरबाट कल आएको थियो यार, तिमी अर्कोमा हानेर रहेछ
मैले अर्को नडाले हौ।
यो आइन्छ।
हेलाई मासु नभए ल्याऊ मासु।
ल ल ल ल
अहिले न पुग्दैन, सबैले बट्टी ल्याऊ क्या पहिला अलिअलि हाल्नु।
एकदम मिठो भइरहेछ।
अहिले फेरि थपौँला पछि झोला खाएन है।
म मेरो झोल पुगेन यार,
चिनी गदागलाई नै परेको रहेछ।
झोल हाल्दैन। यस्तो पार्टी चाहिँ हान्नुपर्छ है हाम्रो गाउँतिर आएर।
आउनु न तिमी हेर्दै। ओए अरू कसो मासु नआउनु चाहिँ छ खालि
सबले यस्तो गरेर
तर कम त भएन नि तिमीहरूलाई। यो थुनानालाई ल ठिक छ, भर्की भन्दा फकाइदियो तँ यो हड्डी भयो।
मजा
ओए क्यामेरा जल्दी भएछ ल राम्रो खाउँछु राम्रो
अब म कसरी खान्छु र नि?
भएन भने नयाँ कुर्सी व्यवस्था छैन, त्यही भएर उठी उठी खाने हो।
गर्ने त्यही हो फेरि।
योमा हाले तँलाई।
बजाउँदा बजाउँदै बनाए हाय हाय बजाउँदा आउँदै गइगयो मेरा जो बनाए। बेला बेला है चप्पल छुन्दै है मेरो कल लगाउँछ यो के के
यसो यसो भित्र
कमर अलिक घमिलो
ढिलो भयो।
यसरी
अलिक साह्रो न कि त
सार्दो हे मान को धन्नै मना ला ला ए ए ए ए ला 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 के को धन्नैमा चल्केको न चिन्ता छैन मलाई। सक्यो हाम्रो इन्जोय।
त्यति भयो।
धन्यवाद। ल साथीहरू, हामी चाहिँ यो ठाउँलाई बाई बाई भन्दै अब चाहिँ हामी घरतिर लागिसक्यौँ पट्ट तरिकाले।
अनि ब्लग कस्तो लाग्यो अनि त्यसै कमेन्ट गरिदिनु होला सबै साथीहरू। अनि मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि यो जङ्गललाई बाई बाई भन्दै हामी चाहिँ घरतिर टक्क आफूले ल्याएको सामग्रीहरू लगेर चोट तरिकाले। ल सबै साथीहरू आउँदै हुनुहुन्छ अनि ब्लग हेरिदिनु होला सबै साथीहरूले, अनि माया देखाइदिनु होला। फेसबुक टिकटकतिर यति धेरै माया देखाउनु भएको छ, त्यसको लागि एकदम thank you छ। अनि नमन पनि छ मेरो तर्फबाट। ल अर्को नेक्स्ट डे नेक्स्ट भिडियो ल्याएर आउने होला चाहिँ।